नमस्कार सबैलाई। आज म हजुरहरूलाई मैले झन्डै 10-12 वर्ष अगाडि लेखेको एउटा असारे छन्दको कविता हे आमा भन्ने सुनाउन गइरहेको छु। आशा छ पक्कै पनि मन पराइदिनुहुन्छ भनेर। हे आमा तिमीले गरेको माया भुलेको छैन है, लोकले सोचे जतिको पापी म अलि हैन है। तिमीले ताते गराइकन पाइला टेकायौ, तानेर कान थमाई कलम कखरा लेखायौ। म लडे भने तिमीलाई दुख्थ्यो ईश्वर भाग्दथ्यौ, हातको भातको खाई भनी नजिक डाक्दथ्यौ। तिमी हौ मेरी स्वर्गकी देवी, तिमी हौ जगत, यो मेरो शरीर तिम्रो मासु र तिम्रै हो रगत। ती तिम्रा आँसु पुछौला भनी कसम खाएथे, आमाको सेवा गरौला भनी वर्दिनी लाएथे। अझै नि रुन्छु काखमा बसी हृदय खोलेर, चाहन्छु फेरि बालक बन्न म तोते बोलेर। सारी र चोलो नौगेडी अनि नाकामा बुलाकी, तिमी झैँ मेरो सुखको संसार अरू कोही होला कि। मनमा गाँठो पर्दछ आमा फोटोमा देखेर, आएको रहेछु कर्ममा मैले वियोग लेखेर। रोएर आफू हँसायौ सधैँ कलेजो चिरेर, मनमा आशा पालेर बस्यौ आउला दिन फिरेर। सम्झन्छु जब हे मेरी आमा भक्कानो फुट्दछ, कम्पन हुन्छ मनमा अनि सुनामी उठ्दछ। आँखामा आँसु दर्कन्छ आमा विरह मनमा, बुढेसकालमा सहारा पाइनौ जीवन वनमा। म भए आज परदेश आमा तिमी छौ घरमा, बाँचेको छु म हुन्न कि भेट भन्ने एक डरमा। म भए आज परदेश आमा तिमी छौ घरमा, बाँचेको छु म हुन्न कि भेट भन्ने एक डरमा।